हेलो साथीहरू, म आज पनि फेरि हजुरहरूको सामुन्ने फेरि मेरो मुकबाङ भिडियो लिएर आइसकेको छु हैन। अब हिजो अस्ति हालेको भिडियोमा राम्रो भ्युज गएर हैन, अनि अलिअलि सब्सक्राइबर बढ्दाखेरि एकदम खुसी लाग्यो कि हैन। त्यो देखेर लास्टै खुसी लागेर चाहिँ फेरि आज एउटा भिडियो बनाएर आऊँ न भनेर भिडियो बनाउन थालिरहेको छु। आज चाहिँ म अब मैले प्रायः मेरो भिडियोमा मैले खाने भनेको यो ढिँडो मात्रै छ है। अनि यहाँ ढिँडो छ, यो फापरको र मकैको मिक्स गरेर बनाएको हो। अनि यहाँ गजबको पिरो छ 2 प्याकेट, यो खोर्सानी भइहाल्यो, अम्लेट छ, अनि कागती, अब यो सलादहरू यता छ, यो चिकन हो। खुसी लाग्दो रहेछ क्या, एक दिनमा एउटा दुईवटा सब्सक्राइब बढ्यो भने कस्तो त्यो हुन्छ नि, भित्रैबाट के खुसी लाग्ने क्या होइन। अब चाहिँ भिडियो बनाउनुपर्छ, अब चाहिँ मेरो सब्सक्राइब बढ्छ होला, भ्युज आउँछ होला भनेर त्यो खुसी नै बेग्लै हुने रहेछ क्या। जो कोहीलाई होस् है, तपाईँहरूले एउटा मात्रै दिनमा दुई तिनजनाले मात्रै सब्सक्राइब गरिदियो भने पनि खुसी, त्यो खुसीले त्यो भिडियो बनाउन अलिकति ऊ मिल्छ क्या, त्यो भन्छ नि मोटिभेसन हुन्छ क्या, बनाउँ बनाउँ जस्तो लाग्दो रहेछ। त्यही भएर अब धेरै अब खाँदै बोलौँला, अब धेरै बोल्न थाल्यो भने अब यो सेलाउँछ, सेलाएपछि ढिँडो मिठो हुँदैन। त्यही भएर अब चाहिँ मैले सुरु गरेँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद मलाई माया गरिदिनु भएकोमा है। अब म यो सुरु गरेँ है त। ढिँडो चम्चीहरू चाहिँ यो खानको लागि, खाना त पहिला यसबाटै खानुपर्ने हो, अब यो अलि मिल्दैन, अलि अप्ठ्यारो छ, मेरो टेबलै अप्ठ्यारो छ। चम्चीले हाल्नु पऱ्यो। अब मेरो चाहिँ यो अब सेटअप पनि खासै गतिलो छैन, जस्तो पाए त्यस्तै सेटअप छ। अलि पछि अलि हाम्रो टेबल पनि यो टेबल होइन क्या, यो टेबल होइन, यो तल दुईवटा बाल्टिन छ, अनि त्यो बाल्टिनको माथि त्यो रिङ लाइटको कभर राखेर अनि भिडियो बनाएको, माथि छोपेर भिडियो बनाएको हो कि। ल अब जे जस्तो भयो नि म खान सुरु गर्छु, ढिँडोबाट सुरु गरौँ। जाडोमा ढिँडो खानुको मजा ढिँडो खानलाई मात्रै थाहा हुन्छ। ढिँडो चाहिँ टक्क यसरी नि मुखमा राख्ने, सट्ट निल्ने हो क्या, चबाएर खाने हो ढिँडो। अहिले एकछिन एकछिनमा त लास्ट लास्टमा चबाएर खाइन्छ, तर खाने चाहिँ त्यसरी भित्रसम्म तातो भएर जाँदाखेरि। यो हरियो लसुन, बनायो भिडियो। अब भिडियो बनाऊँ भनेर सुरु गरेको, लाइनै गइदियो। अनि अब अँध्यारोमै खाँदैछु। यो दुई तिनवटा फोनहरू यसरी बालेर जोगाड गरेर खाँदैछु। अब जस्तो हुन्छ हेरिदिनु होला भिडियो। अब फेरि यो लाइन आउँछ होला एकछिनमा, आउँदा खाना खाँदै के भयो भयो भिडियो बनाएको के भयो भयो, हाँस्नु कि रुनु कि हाँस्नु भयो, देखेको छ छैन। यो पनि मलाई खाउँ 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 मन लागिसक्यो। हानिदिइहाल्नु पर्ने एक बाइट। लाइन गएर तनाव भयो। लाइन गएर बत्तीहरू मिलाउँदा मिलाउँदै ढिलो सेलाइसक्यो। बाक्लो छ त। तपाईँहरू भिडियो चाहिँ हेरिदिनुहुन्छ होइन, यो लाइक हान्नु चाहिँ कन्जुस गर्नुहुन्छ क्या, सच्चै लाइक पनि छुइदिनु है।
अब फेरि लाइन आइदियो, भिडियो यसरी नै बिग्रियो। अघि लाइन हुँदा बनाइयो, लाइन गयो, फेरि लाइन अब आयो, भिडियो यस्तै भयो यो। पर्दैन होला। भिडियो यस्तै भयो, लाइन जाने आउने भइरहेछ। जस्तो भयो नि राम्रो मानेर हेरिदिनु होला। अनि जहिले पनि यसले ढिँडो खाएको मात्रै भिडियो हाल्छ चाहिँ नभन्नु, मलाई चाहिँ बेलुका बेलुका ढिँडो खाने रमाइलो लाग्छ क्या। अनि मैले प्रायः जति पनि भिडियो बनाएँ सबै त्यो बेलुकाको मात्रै हुन्छ। अब बिहान 9-10 बजीदेखि काममा हुन्छु, आउँदाखेरि 6-7 बजिहाल्छ। अनि बेलुका भिडियो आएर यसो के बनाउनु भन्दा यसो ढिँडो सिँडो बनायो अनि खायो क्या। शनिबार चाहिँ अलिक फ्री हुन्छु, त्यतिखेर सुतेर उठ्दै 12-1 बज्छ, भिडियो बनाउनु ध्यानै हुँदैन। यसरी नै तपाईँहरूले माया गर्दै गर्नुभयो भने चाहिँ अनि भिडियो बनाउने जोस जागर आउँदो रहेछ क्या। भने त्यो छ नि यो स्ट्रगल फेजमा एउटा मात्र सब्सक्राइब गर्दा नि कस्तो यति खुसी हुन्छ नि मन, आमामामा दिनमा 50 चोटि हेरिन्छ क्या, फेरि एउटा बढ्यो कि बढ्यो कि मेरो कति भ्युज आयो भनेर क्या। त्यो म जस्तो सबैले हेर्छन् होला सुरु सुरुमा, अब युट्युबमा आएर यसो भिडियोहरू अपलोड गर्नेहरू सबैले हेर्छन् होला होइन। अनि सबैलाई बरु तपाईँहरूले सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् कि। तपाईँहरूले एकजनाले सब्सक्राइब गर्दाखेरि कसैको यहाँ आत्मबल बढ्छ, भिडियो बनाउँ बनाउँ जस्तो लाग्छ। त्यसैले सबैलाई सपोर्ट गरिदिनु होला है त। यो लास्टको फाल चाटेर खान बडो मजा आउँथ्यो, अब भिडियोमा त के चाट्नु। अब यो सक्यो, यसैको माथि यो राखेर अब यसको पालो। यो चाहिँ गजबको पिरो हो क्या, यो चाहिँ पिरै हुन्छ, पिरो पिरै हुन्छ। मलाई चाहिँ करेन्ट भन्दा पनि यो मिठो लाग्छ क्या। करेन्ट आजभोलि त्यो 3X बनेर होला, टेस्टै अर्कै लाग्न थाल्यो। अनि कि बुलडक खाइन्छ। अब एक दिन चाहिँ 3X spicy Buldak खाएर भिडियो बनाउनु पर्ने छ, दुई तिनवटा ल्याएर। ल यो सुरु गरेँ अब।
जहिले भिडियो बनाएर खाइसकेपछि चाहिँ थम्बनेल पनि बनाउनु पर्ने रहेछ भन्ने याद आउँछ मलाई। Big bite. हातैले ठुलो बाइट हान्नु मन लाग्यो। जान्छ होला त सबै यो। जानै पर्छ अब। ठुलो बाइट हान्ने त। मेरो चाहिँ बानी खाना खाँदाखेरि अलि छिचेर चबाउने छ क्या, गरेर चबाउँछु। अब आजको भिडियो यस्तै भयो, लाइन बिचमा जाँदै आउँदै गरेको छ। जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। अनि अझै यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि भिडियो हेरिसकेपछि लाइक पनि गरिदिनु होला। यति भन्दै फेरि पनि जति पनि मेरो भिडियो हेरिदिनु हुने र मलाई माया गरेर सब्सक्राइब गरिदिनु हुने सबैजनालाई मेरो मनैदेखिबाट धेरै धेरै धन्यवाद। यसरी सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूको सपोर्टले जति सपोर्ट गर्नुहुन्छ त्यति मलाई भिडियो बनाम बनाम लाग्छ होइन। सपोर्ट गर्दै गर्नु होला। यति भन्दै म हजुरहरू सामबाट फेरि आज पनि फेरि बिदा लिन चाहन्छु। र मैले यो खाएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट होला। आजको लागि हस् त, बाई बाई।